हे प्रमुख प्रतिपक्षी दलका नेताज्यू, अध्यादेश अरूले ल्याउँदा चोरबाटो, आफूले ल्याउँदा चाहिँ मूलबाटो भनेर पत्रकारले सोध्नका लागि पनि मैले ठाउँ छोड्नु पर्यो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
त्यसैले प्रतिपक्षी नेताले बोल्नुभएको त्यो अभिव्यक्ति मलाई लाग्छ हाम्रो आवेगात्मक अभिव्यक्तिको एउटा नमुना हो। त्यो दिन उहाँले भन्दै गर्दा रातारात अध्यादेशको चोर बाटो पनि भन्नुभयो। देशको पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा संविधानको अध्ययन नगरिकन बोल्नुभयो भनेर म कसरी भनौँ? संविधानको भाग 9 को धारा 114 मा अध्यादेशलाई संविधानले आफ्नो अङ्ग बनाएको छ। यद्यपि सभामुख महोदय, कैयौँले सामाजिक सञ्जाल मार्फत हामीलाई पनि प्रश्न गर्नुभएको छ, काङ्ग्रेसलाई पनि, कि काङ्ग्रेसले हिजो अध्यादेशको विरोध गर्यो, आज किन विरोध गरिरहेको छैन? सभामुख महोदय, म स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसले विषय र परिस्थितिलाई केन्द्रमा राखेर मात्रै दृष्टिकोण बनाउँदै आएको छ। हिजो प्रतिपक्षमा छँदा वर्तमान प्रधानमन्त्री नै प्रधानमन्त्री भएको बेला जुन अध्यादेशको विरुद्ध हामी बोलेका थियौँ, त्यो अध्यादेश थियो संवैधानिक परिषदलाई डिफङ्क्ट गर्ने ढङ्गले आएको अध्यादेश। संवैधानिक परिषदको मर्म भत्काउने गरी आएको अध्यादेशलाई विरोध गरेको, काङ्ग्रेसले विरोध गरेको देशलाई सम्झना छ। तर प्रतिपक्षमै छँदा काङ्ग्रेसले कुनै अध्यादेशलाई विरोध नगरेको र पारित गर्नलाई शान्त ढङ्गले सघाएको कुरा देशलाई कमै सम्झना छ। सभामुख महोदय, गएको वैशाख जेठ महिनामा नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा थियो। वैशाखको 28 गते एउटा अध्यादेश सरकारले ल्यायो, जेठ 8 गते संसदमा पेश भयो र जेठ 13 गते संसदले त्यसलाई स्वीकृत गर्यो। दोहोऱ्याउँछु, काङ्ग्रेस त्यो बेला प्रतिपक्षमा थियो। सम्झाउँछु, काङ्ग्रेसले त्यस बेलामा सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर संसदमा दबाब दिइरहेको थियो, अवरोध पनि एक ढङ्गले गरिरहेको थियो। तर त्यो अध्यादेश संसदबाट पारित हुन दिनका लागि जिम्मेवार ढङ्गले नेपाली काङ्ग्रेस पार्टीले कर्म गर्यो। त्यो अध्यादेश त्यस बेला पेश हुने बेलामा सदनमा कुनै विरोध गरिएन, करिब करिब सर्वसम्मतिले पारित भयो। विरोधमा केवल एउटा हात उठेको थियो सभामुख महोदय, त्यो परको कुनाबाट, त्यो हात थियो नेमकिपाका सांसद आदरणीय प्रेम सुवालको। काङ्ग्रेस किन त्यसरी सकारात्मक भएको थियो अध्यादेशमा? मैले स्पष्ट गर्नुपर्छ, किनभने काङ्ग्रेसले अध्यादेश भन्ने बित्तिकै हाउगुजी मान्दैन। हामी प्रतिपक्षमा भए पनि अध्यादेशको कन्टेन्ट हेरेका थियौँ। त्यो अध्यादेश लगानी सहजीकरण सम्बन्धी अध्यादेश थियो। त्यो अध्यादेश ल्याउँदै गर्दा काङ्ग्रेस त प्रतिपक्षमा थियो, तर सरकारको नेतृत्व कसले गरिरहेको थियो? आजका प्रतिपक्षी नेता माओवादी पार्टीका अध्यक्ष श्री पुष्पकमल दाहालले त्यो बेला सरकारको नेतृत्व गरिरहनु भएको थियो। सरकारमा को को हुनुहुन्थ्यो होला त्यो बेला भनेर हेर्दा, यसो नेमलिस्ट पल्टाएर हेर्दा अध्यादेश किन ल्याएको भनेर प्रश्न गरिरहेका नयाँ दलका आदरणीय मित्रहरू पनि त्यही सरकारमा हुनुहुन्थ्यो। अब सम्झिन्छु सभामुख महोदय, अस्ति माघ 24 मा भनिएको त्यो वाक्य कि अध्यादेशको चोरबाटो, बाहिर पत्रकार मित्रहरूले बुम तेर्स्याएर सोध्नका लागि पनि केही कुरा त मैले छोड्नु पर्ला। उहाँहरूले सोध्नुहोला, पूर्व प्रधानमन्त्रीज्यू, माओवादी पार्टीका सुप्रिम कमान्डरज्यू, हे प्रमुख प्रतिपक्षी दलका नेताज्यू, अध्यादेश अरूले ल्याउँदा चोरबाटो, आफूले ल्याउँदा चाहिँ मूलबाटो भनेर पत्रकारले सोध्नका लागि पनि मैले ठाउँ छोड्नु पर्यो। त्यसैले मेरो आग्रह छ सभामुख महोदय कि कन्टेन्टमा केन्द्रित भएर अत्यावश्यक विषयमा केही अध्यादेशहरू आएका छन्, केही नमिलेको जो होलान्, भूमि सम्बन्धी अध्यादेशको सन्दर्भमा केही प्रश्न उठेको छ, केही विवादास्पद विषयहरू छन् भने त्यसलाई प्रतिस्थापन विधेयकबाट सरकारले सच्याउने गरी या संशोधनबाट यसलाई टुङ्ग्याउने गरी अघि बढ्ने गरी यसलाई हामीले स्वीकृत गरेर जानुपर्छ भन्ने लाग्छ।